आजको राशिफल।
हरि ओम आदित्याय नमः। आदरणीय दर्शकवृन्द नमस्कार। म पण्डित लक्ष्मण पौडेल तपाईहरूलाई सदा चाहिँ आजको यस पवित्र राशिफल कार्यक्रममा हार्दिक स्वागत गर्दछु। आज मिति विक्रम सम्वत 2083 साल साउन 5 गते मङ्गलबार, तदनुसार जुलाई 21 2026। आज असार शुक्ल पक्षको सप्तमी तिथि, चित्रा नक्षत्र, शिवयोग तथा विष्टिभद्राकरणको संयोग रहेको छ। चन्द्रमा आज कन्या राशिमा रहने भएकाले योजना निर्माण, अध्ययन, सिप विकास, जिम्मेवारी पूरा गर्ने कार्य तथा व्यवस्थित ढङ्गले अघि बढ्नका लागि अनुकूल समय रहने सङ्केत देखिएको छ। सप्तमी तिथिमा सूर्यदेवको स्मरण गर्दा आत्मबल, स्वास्थ्य र तेज वृद्धि हुने धार्मिक जनविश्वास रहेको छ। आज सूर्योदय बिहान 5:20 तथा सूर्यास्त साँझ 6:59 हुनेछ। आजको शुभ दिशा पूर्व रहेको छ। शुभ रङ रातो र सुनौलो रहेको छ भने शुभ अङ्क 1 र 9 विशेष रूपमा लाभदायक रहनेछन्। आउनुहोस् अब ज्योतिष पण्डित श्री तिरुपति मिश्रज्यूले तयार पार्नुभएको 12वटै राशिको आजको विस्तृत भविष्यफल क्रमशः हेरौँ।
मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आज रोकिएका कामहरूले गति लिने सम्भावना रहेको छ। आत्मविश्वास बढ्नेछ भने कार्यक्षेत्रमा नयाँ अवसर प्राप्त हुन सक्छ। बोलीमा संयम र व्यवहारमा नम्रता अपनाउनु भयो भने सम्बन्ध अझ सुदृढ बन्नेछन्। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 9 रहेको छ।
वृष राशि,
वृष राशि रहने महानुभावहरूका लागि आर्थिक पक्ष बलियो बन्ने सङ्केत देखिएको छ भने परिवारको साथ र सहयोग प्राप्त हुनेछ। नयाँ योजना वा कार्य प्रारम्भ गर्न समय अनुकूल रहनेछ। धैर्यपूर्वक अघि बढ्दा राम्रो उपलब्धि प्राप्त हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 6 रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि बौद्धिक क्षमता र प्रभावशाली संवाद शैलीले सफलता दिलाउने दिन छ। विद्यार्थी तथा जागिर पेसा व्यक्तिहरूका लागि अवसर प्राप्त हुने सम्भावना छ। नयाँ सोच र योजनाले सकारात्मक परिणाम दिन सक्छ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 5 रहेको छ।
कर्कट राशि,
अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि घर परिवारमा सुखद र उत्साहपूर्ण वातावरण रहनेछ। मनमा नयाँ ऊर्जा र आत्मविश्वास बढ्नेछ। आर्थिक लाभका अवसर प्राप्त हुने सङ्केत देखिएको छ। आफन्तको सहयोगले मन प्रसन्न रहनेछ। आजका लागि शुभ रङ क्रिम, शुभ अङ्क 2 रहेको छ।
सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि नेतृत्व क्षमता र आत्मविश्वास बढ्ने दिन रहेको छ। कार्यक्षेत्रमा सम्मान र प्रशंसा प्राप्त हुने सम्भावना छ। महत्त्वपूर्ण निर्णय गर्दा पर्याप्त विचार पुर्याउनु उपयुक्त हुनेछ। आजका लागि शुभ रङ सुनौलो, शुभ अङ्क 1 रहेको छ।
कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रमाको शुभ प्रभावले आजको दिन विशेष फलदायी रहनेछ। अध्ययन, व्यापार तथा पेसागत क्षेत्रमा प्रगतिको सङ्केत देखिएको छ। स्वास्थ्य राम्रो रहनेछ भने नयाँ योजना कार्यान्वयनका लागि समय अनुकूल बन्न सक्छ। शुभ रङ हरियो, शुभ अङ्क 7 रहेको छ।
तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि साझेदारी तथा सहकार्यका काममा लाभ प्राप्त हुने सम्भावना छ। प्रेम तथा दाम्पत्य सम्बन्धमा विश्वास र आत्मीयता बढ्नेछ। नयाँ भेटघाट भविष्यका लागि लाभदायी बन्न सक्छ। आजका लागि शुभ रङ गुलाबी, शुभ अङ्क 8 रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि मेहनतको उचित प्रतिफल प्राप्त हुने दिन रहेको छ। प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता मिल्ने सम्भावना छ। आर्थिक पक्ष मजबुत बन्नेछ। स्वास्थ्यमा सामान्य सावधानी अपनाउनु लाभदायी हुनेछ। शुभ रङ मरुन, शुभ अङ्क 3 रहेको छ।
धनु राशि,
धनुराशि हुने महानुभावहरूका लागि भाग्यले राम्रो साथ दिने दिन रहेको छ। धार्मिक कार्य, अध्ययन तथा यात्राका लागि समय अनुकूल रहनेछ। सकारात्मक सोच र आत्मविश्वासका साथ अघि बढ्नुभयो भने सफलता प्राप्त हुनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 4 रहेको छ।
मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि निरन्तर मेहनत र लगनशीलताले राम्रो उपलब्धि दिलाउनेछ। आर्थिक पक्षमा सुधार आउने सङ्केत देखिएको छ। परिवारसँग समय बिताउँदा मानसिक शान्ति र सन्तुष्टि प्राप्त हुनेछ। शुभ रङ निलो, शुभ अङ्क 8 रहेको छ।
कुम्भ राशि
कुम्भ राशि हुने महानुभावहरूका लागि नयाँ अवसरले भविष्यका लागि सकारात्मक बाटो खोल्न सक्छ। साथीभाइ तथा सहकर्मीको सहयोग प्राप्त हुनेछ। धैर्य र संयमका साथ अघि बढ्दा सफलता प्राप्त हुने सम्भावना छ। शुभ रङ आकाशे, शुभ अङ्क 11 रहेको छ।
र अन्तिममा मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि मन शान्त र सकारात्मक रहनेछ।
अधुरा कामहरू पुरा हुने सम्भावना देखिएको छ भने आर्थिक तथा पारिवारिक पक्षमा सकारात्मक परिवर्तन आउने सङ्केत देखिन्छ। ईश्वरप्रतिको आस्था र सत्कर्मले दिन अझ शुभ बन्नेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 12 रहेको छ। यी त भए आजका 12वटा राशिफल। यदि तपाईलाई ज्योतिषीय परामर्श, कम्प्युटर प्रविधिबाट चिना वा टिप्पण बनाउनु परेमा, हेर्नु परेमा, वास्तु निवारण गर्नु परेमा, 18 पुराण वाचन, सम्पूर्ण वैदिक कर्मकाण्ड वा अन्य धार्मिक सेवा सम्बन्धी सहयोग आवश्यक छ भने तल स्क्रिनमा दिएका नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ। म कार्यक्रम प्रस्तोता लक्ष्मण पौडेल यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। नारायण।